ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मज्जाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 250औं श्लोकबाट। ती चारजना जब मर्या तब झन रिसायो, रामका उपर अघि सरी कन बाण खसायो। बाक्ला बुँदै सरी ती सर जब खस्न आया, खुब बानरादि वीरले पनि दुःख पाया। यो चाल बानरको बुझी रघुपति सामने अगाडि सरी, लाग्या लड्न तहाँ अनेक तरहले त्रैलोक्यका नाथरी। त्यो रावण रथमा थियो रघुपति खाली जमिनमा थिया। रामका खातिर इन्द्रले अति असल एक रथ पठाइदिया। जल्दी मातली सारथी रथली रामका हजुरमा गया। हात जोडिकन रामका हजुरमा केही बिन्ती गर्दा भया। हे नाथ रथली इन्द्रका हुकुमले आया खडा छु पनि, यही रथमा चढी बक्सियो हजुरले बेस बिन्ती पार्यो भनी। यो बिन्ती गरी मातली अघि सर्या ख्वामित सीतानाथ पनि। त्यस रथलाई परिक्रमा गरी चढ्या चढ्नै उचित हो भनी। ताहाँदेखि त मच्चियो अधिक झन संग्राम निरन्तर गरी। जुन बाण रावण छोड्छ झट्ट उही बाण काट्छन् रमानाथ हरि। यस्तै रीतसित शस्त्र अस्त्र सब थोक काट्या प्रभुले जसै, रावणले पनि राक्षसास्त्र सबली। यस्तै रीतसित शस्त्र अस्त्र सब थोक काट्या प्रभुले जसै, रावणले पनि राक्षसास्त्र लिखु फेर हान्न लाग्यो तसै। रावण हान्दछ बाण जति जति तहाँ सब सर्परूप भई खस्या। हान्या बाण रघुनाथले पनि तति बाणता गरुण भई बस्या। काट्या सर्प पनि सबै गरुडले पक्रेर टुकटुक गरी, त्यस बीचमा सरवृष्टि खुबसित गर्यो रामका अगाडि सरी। धक्का केही दियो प्रभु कन तहाँ फेरि गिराउँ भनी, हान्यो मातलीलाई बाण र पछि फेर केतु खसाल्यो पनि। घोडैलाई पनि अनेक सरले खुब हान्न लाग्यो जसै, आश्चर्य भई देव पितृ ऋषिगण खेद मान्न लाग्या तसै। लीलाले रघुनाथ पनि जब तहाँ दुखी सरीका भया, बानरको सब फौज विभीषण समेत सारै डराई गया। विषबाहु दश शिर भयङ्कर स्वरूप मैनाक सरीको भई, लड्थ्यो रावण रामका हजुरमा सामने नजिकै गई। उठ्यो रिस प्रभुका र त्यही बीचमा कालाग्नि जस्ता बनी, रावणका दश शिर गिराउन लिया जल्दी धनुर्बाण पनि। कालाग्नि सरीको भयङ्कर स्वरूप रामको बनेथ्यो जसै, कम्पिन पृथ्वी पनि भयङ्कर स्वरूप देखिन र रामको तसै। रावणका पनि चित्तमा भय पस्यो उल्का बहुतै भया, क्या गर्छन् प्रभुले यहाँ भनी तहाँ सब लोक डराई गया। आकाशमा बसी हेर्दथ्या जति थिया सब देवका गण पनि, कस्ता रीतसित मर्छ रावण यहाँ हेरौँ तमासा भनी। रामको रावणको परस्पर तहाँ खुब युद्ध ठुलो भयो, रात्रिको दिनको प्रकाश नभई काल धेर युद्ध हुँदा गयो। अहिले हामीले युद्धकाण्डको 259औं श्लोकसम्म वाचन गर्यौं। यहाँ देवराज इन्द्रद्वारा श्रीरामलाई दिव्य रथ प्रदान, राम रावण युद्ध लगायतका प्रसंग रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा सुनाउँदै भन्नुहुन्छ, हे पार्वती, रावणले रानी मन्दोदरीलाई सम्झाई बुझाई रामसँग युद्ध गर्न गयो। रावणको आकृति भयंकर देखिएको थियो। ऊ राक्षसहरूबाट घेरिएको थियो। 16वटा पाङ्रा भएको जुवा बाँध्ने स्थान र फलामको आवरण भएको दृढ रथमा रावण बसेको थियो। अस्त्र शस्त्रले सुसज्जित रथलाई पिशाचका जस्ता मुख भएका गदाहरूले तानेका थिए। यसरी आइरहेको डरलाग्दो रावणलाई देखेर बानर सेना भयभीत भयो। सुरुमा हनुमान उफ्रेर युद्ध गर्न आए। अनन्त पराक्रमी हनुमानले दह्रो मुट्ठी बाँधी रावणको छातीमा वेगले प्रहार गरे। त्यो हनुमानको मुक्का खाएपछि रावण दुवै घुँडा टेकी रथमा थचक्क बस्यो। हनुमानको मुक्का प्रहारबाट मूर्छित भएको रावण उठेपछि हनुमानलाई रावणले भन्छ, तँलाई म वास्तवमा नै सुरवीर मान्दछु। हनुमान रावणलाई भन्छन्, हे रावण, मेरो मुक्का खाएर पनि अझै त बाँचिरहेको छस्, मलाई धिक्कार छ। हे रावण, बरु मलाई तैँले छातीमा प्रहार गर, पछि मैले मुक्का हानेपछि तैँले अवश्य प्राण त्याग्नेछस्, यसमा सन्देह छैन। रावणले पनि हनुमानको छातीमा एक मुक्का हान्यो, जसबाट हनुमानका आँखा तिरमिर भए र उनी मूर्छा परे। एकैछिनमै होसमा आएपछि हनुमान फेरि रावणलाई मार्न तयार भए। रावण डरायो र अन्यत्रै भाग्यो। हनुमान, अंगद, नल र नील यी चारजनाले आफ्नो अघि अग्निवर्ण, सर्परोमा, खड्गरोमा र वृश्चिक रोमा चारजना राक्षसलाई देखे र ती राक्षसहरूलाई क्रमशः मारिदिए। हनुमानहरूले भयंकर पराक्रमी चारै राक्षसलाई मारी सिंहनाद गर्दै रामको नजिक आई बसे। आफ्ना वीर पराक्रमी राक्षस मन्त्रीहरू मारिएपछि अत्यन्त रिसाएको क्रूर रावणले ओठ टोक्दै आँखा च्यातेर रामतर्फ हेर्दै झम्टिन पुग्यो। रथमा बसेको रावणले राममाथि वज्र समानका अत्यन्त भयंकर बाणहरूको वर्षा गरिदियो। मानव बादलले ठूला जलका धाराहरू वर्षाएको होस्। उसले रामका अघि रहेका सबै बानरलाई पनि घायल पारिदियो। त्यसपछि भगवान राम सावधान हुनुभयो र रावणमाथि अग्नि समान तेजिलो सुवर्ण भूषित बाणहरूको अखण्ड वर्षा गरिदिनुभयो। रावण रथमा बसेर युद्ध गरेको थियो भने राम पैदल खाली खुट्टाद्वारा। यो प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। रथस्थं रावणं दृष्ट्वा भूमिष्ठं रघुनन्दनम् आहूय मातलिं शक्रो वचनं चेदमब्रवीत्। अर्थात् देवराज इन्द्रले रावणलाई रथमा र श्रीरामलाई भुइँमा बसेको देखेर मातलीलाई बोलाई यसो भन्नुभयो, रथेन मम भूमिष्ठं शीघ्रं याहि रघुत्तमम् त्वरितं भूतलं गत्वा कुरु कार्यं ममानघ। इन्द्र आफ्ना सारथीलाई भन्नुहुन्छ, हे निष्पाप मातली, मेरो रथ लिएर छिट्टै भूतलमा जाऊ र भुइँमा बसिरहेका रघुनाथ कहाँ पुग, यो मेरो काम छिट्टो गर। एवमुक्तोऽथ तं नत्वा मातलिर्देव सारथिः ततो हयैश्च संयोज्य हरिते स्यन्दनोत्तमम् स्वर्गाजयार्थं रामस्य यूपचक्राम मातली प्राञ्जलिर्देवराजेन प्रेषितोऽस्मि रघुत्तम। इन्द्रले यस्तो आज्ञा दिएपछि देवसारथी मातलीले रामलाई नमस्कार गरी हरिया घोडाहरूले युक्त दिव्य रथलाई सजाई स्वर्गबाट रामको विजयका लागि पृथ्वीतर्फ ओर्लिए। मातलीले हात जोडी श्रीरामसँग भने, हे रघुवर, मलाई देवराजले पठाउनु भएको हो। यो रथ देवराज इन्द्रको हो। हजुरको विजयका लागि देवराजले यो रथ, शोभायमान ऐन्द्र धनुष, अभेद्य कवच र दिव्य दुईवटा ठोक्रा समेत पठाउनु भएको छ। हे महाराज राम, म सारथीसँगै यो दिव्य रथमा चढी देवराजले वृत्तासुरलाई मारे झैँ राक्षस रावणलाई मार्नुहोस्। यसअघि विभीषणले पनि श्रीरामलाई बिन्ती गरेका थिए, हे राम, हजुरको न रथ छ न पाउमा जुत्ता छ, यो बलवान वीर रावणलाई कुन प्रकारले जित्नुहुन्छ? विभीषणको जिज्ञासामा श्रीरामले भन्नुभएको थियो, हे मित्र सुन, जसबाट जय हुन्छ त्यो रथ अर्कै छ, त्यो मसँग छ। त्यो रथका दुई पाङ्ग्रा शौर्य र धैर्य हुन्, दृढ सत्य ध्वजा हो, दृढ शील पताका हो, बल, विवेक, दम र परहित चार घोडा हुन्, क्षमा, कृपा र समता यी डोरी हुन्, ईश्वर भजन बुद्धिमान सारथी हो, वैराग्य ढाल हो, सन्तोष खड्ग हो, दान परसो अर्थात् बञ्चर हो, बुद्धि प्रचण्ड शक्ति हो, दृढ ज्ञान मजबुत धनु हो, संयम र नियम बाण हुन्, निर्मल स्थिर मन ठोक्रो हो, गुरु अर्थात् ब्राह्मणको चरणको पूजा अवैध कवच हो। यो बराबर विजयको अर्को उपाय छैन। श्रीरामले कुनै पनि रथको आवश्यकतामाथि जोड दिनु भएन। हुन पनि जसका पिताको नाम दशरथ छ, यस्ता पिताको पुत्रलाई रथको के लोभ? लोभ हुने कुरै भएन। तैपनि देवराज इन्द्रले श्रद्धापूर्वक प्रदान गर्नुभएको रथलाई रामले स्वीकार गर्नुभएको छ। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, इन्द्रको सारथी मातलीले अनुरोध गरेपछि श्रीरामले त्यस उत्तम रथको परिक्रमा गरी नमस्कार गर्नुभयो र तिनै लोकलाई श्री सम्पन्न बनाउँदै रथमाथि चढ्नुभयो। त्यसपछि राम र रावण बीच भयंकर युद्ध सुरु भयो। राम र रावणको युद्ध यस्तो थियो कि हेर्दैमा आङ जिरिङ्ग हुन्थ्यो, रौँ ठाडा ठाडा हुन्थे। अस्त्र विद्यामा पारङ्गत श्रीरामले राक्षस राजको आग्नेयास्त्रलाई आग्नेयास्त्रले र दैवास्त्रलाई दैवास्त्रले नै काटिदिनुभयो। त्यसपछि अस्त्रवेत्ता रावण अत्यन्त क्रुद्ध भयो र उसले राममाथि भयंकर राक्षसास्त्र चलाइदियो। रावणको धनुषबाट छुटेका सुनौला प्वाक भएका ती बाणहरू महाविषालु सर्प बनी रामको वरिपरि खस्न थाले। त्यसबेला मुखबाट आगो निकालिरहेका सर्पमुख बाणद्वारा रणभूमिका सम्पूर्ण दिशा विदिशाहरू व्याप्त भए। जब श्रीरामले रणभूमिमा जताततै सर्पहरू व्याप्त भएको देख्नुभयो तब आफ्नो अघि महाभयंकर गरुडास्त्र प्रकट गर्नुभयो। रामद्वारा छाडिएका ती बाणहरू सर्पका शत्रु गरुडको रूपमा प्रकट भए र तिनले ती सबै सर्पमुख बाणहरूलाई चटाचट काटिदिए। दशानन रावणले युद्धमा आफ्नो सर्पास्त्रलाई रामले नष्ट गरिदिएको देखेर राममाथि भयंकर बाण वर्षा गर्न लाग्यो। त्यसपछि रावणले अनायासै लीला रच्ने श्रीराममाथि अनेकौं बाण वर्षाई फेरि घायल पार्यो र एउटा भयंकर बाणद्वारा सारथी मातलीलाई पनि घायल बनाइदियो। रिसले शुद्धि बुद्धि हराएको रावणले बाण प्रहार गरी सुवर्णमय ध्वजालाई काटी रथको पछिल्लो भागमा खसाइदियो। इन्द्रका दिव्य घोडाहरूलाई पनि घायल बनाइदियो। भगवान राम आपत्तिमा परेको देखेर देवता, गन्धर्व, चारण, पितृहरू खिन्न भए भने महर्षिहरू पनि व्यथित भए। विभीषण लगायत सबै बानर सेनापतिहरू समेत व्यथित भए। त्यस युद्ध भूमिमा 10 टाउका र 20 हात भएको एवं हातमा भयंकर धनुष धारण गरेको रावण मैनाक पर्वत जस्तै देखिन्थ्यो। रिसले राता आँखा पार्नुभएका रामले आँखी भौं बङ्ग्याई राक्षस राज रावणलाई जलाउला झैं गरी हेर्नुभयो। उहाँले इन्द्रको धनुषकै समान अर्को अद्भुत धनुष लिएर हातमा कालाग्नि समान तेजिलो बाण लिई दुवै आँखाले आफ्नो नजिकमा रहेको रावणलाई यसरी हेर्नुभयो मानौ अहिले नै भस्म गरिदिनुहुनेछ। काल रूपी श्रीरामले आफ्नै तेजले प्रज्वलित भई सम्पूर्ण लोकको अघि आफ्नो अनन्त पराक्रम देखाउन आरम्भ गर्नुभयो। श्रीरामले धनुष खिचेर रावणको आक्रमणको बदलामा उसलाई घायल गरिदिनुभयो र बानर सेनालाई खुसी पार्दै प्रलयकालीन काल जस्तो देखिनुभयो। रामको रिसाएको अनुहार देखेर सम्पूर्ण प्राणीहरू त्रस्त भएर पृथ्वी पनि हल्लिन थालिन्। अत्यन्त रौद्र मूर्ति श्रीरामलाई र भयंकर उत्पात देखेर सम्पूर्ण प्राणी त्रस्त भएर रावणको मनमा समेत भय पस्यो। देवगण, सिद्ध, गन्धर्व र किन्नरहरूले आफ्ना विमानमा बसी संसारकै प्रलय होला जस्तो त्यस महान युद्धलाई हेरिरहेका थिए। श्रीरामले हातमा ऐन्द्रास्त्र लिई रावणको शिर काटिदिनुभयो। श्रीरामको प्रहारबाट रगत लतपत भएका रावणका शिरहरू आकाशबाट युद्धभूमिमा त्यसै गरी खसे जसरी ताल वृक्षबाट पाकेका फल खस्ने गर्छन्। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, त्यस युद्ध भूमिमा दिन रात, सन्ध्याकाल र दिशा विदिशाहरू केही पनि जान्न सकिँदैन थियो। रावणको रूप पनि देखिँदैन थियो। खाली भुइँमा खसेका टाउका मात्र देखिन्थे। यही प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउँदै गरेको रामकथाबाट बिदा चाहन्छु। भोलि बिहान 5 बजे हजुरलाई बिउजाउने गरी आउने नै छु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।